गुड मर्निङ, नमस्ते सेवारो। सो अनि आज त भाइटिका हो। सो सबैजनालाई दाजुभाइलाई धेरै धेरै शुभकामना। अनि अब म पनि फुल टिपेर चाहिँ घर जानुपर्ने हुन्छ नि त। अनि फुल चाहिँ त्यति धेरै छैन, अनि त्यही पनि जति भएको गाह्रो होता है दोस्त।
झर्छ र फुट्छ भनेर ए
अब म पनि पर जान्छु टिका लाउनु।
पर जान्छौ।
यहाँ फुलहरू टिपेको, सयपत्री फुलहरू टिपेको नि, ठिक पारिसकेको भनेको नि।
ए अब पाहुनाहरू त
पाहुनाहरू त छैन, दाजुभाइहरू मात्रै।
भाइ परै छ,
पल्लो घरको 4जना, हाम्रोसँग 5वटा, तल सार्के नि, ए सार्के।
6जना,
विज्ञानहरू दुईजना।
विज्ञानको दुईवटा छोरा छ।
छोरा चाहिँ छ तर विज्ञान र उसको भाइ आउँछ नि त। अनि
कतिजना? 8जना।
8जना, अनि किस्नेको छोरा एकजना छ, 9जना हुन्छ।
किस्नेको?
हौ, किस्ने बाजेको छोरा आशिष।
ए
अनि भाउजूहरू 2जना, योगेन्द्र र
10जना, 11, 12जना। ए अब नानी पर जान्छौ।
यहाँबाट फुल लगेर जाने।
अब यहाँ कोही कोही आयो भने
अहिले भरे म आइहाल्छु त छुट्टै।
के गर्छ? त्यो ठुलो कान्छी, उसको मामा, यसो अरू बोलाएर केही दिनु ओर्नु छैन। माइजू पनि अब रोटी पठाइदिइहाल्यो, कहाँ तातै खान्छु र आमाले पठाइदिएको नरम,
अझै नरम छ।
अझै नरम छ।
किनकि यो मैदाको मात्रै हो, त्यो हिजोको चाहिँ अलिअलि पिठो पनि मिसाएको छ भन्दै थियो।
अनि त्यही रोटी मात्रै खाएँ, दही अस्ति ल्याएको थिएँ त्यही मात्रै, अरू कुरो कचडा पचडा ल्याउनु साथ ऊ फिल्ममा गऱ्यो। आमाले पोलेको पनि फिल्ममा गरेँ। त्यो मर्नेहरूले तिहार चाडबाडमा हाँस गर्छ, हङ्स आउँछ। त्यहाँ अहिले माइजूले पठाइदिएको पनि त्यहाँ कुकुरलाई पनि अलिकति त्यहाँ फिल्ममा गरेँ। अनि
म घर जाँदैछु नि त आज चाहिँ। अनि अब घर जानुभन्दा अगाडि चाहिँ अब बोजूलाई खानापाना दिइराखेर जानुपर्छ नि त, किनकि अनि फेरि यो गोरुलाई घाँस पराल दिएको छैन। यो हिजो मैले नरुवा काटेको थिएँ नि त, त्यो दिइराख्नु पर्ने हुन्छ। फाइनली घर हिँडिसकेको, तर हिँड्नुभन्दा अगाडि चाहिँ यहाँ माइजूको घरमा निस्किनु पर्ने काम छ, किनकि यो झोलामा चाहिँ मामाले दही पठाइदिनु भएको छ, त्यो पुऱ्याइदिनु। ए यहाँ मामाले पठाइदिनु भएको अरे। लु खै के हो है, लु गएँ माइजू। उहाँ मामाले घर गएको नै जाने। अघि बिहानै मैले त लगाइदिएको। घर आइपुगिसकेको छु। अनि मेरो काम भनेको चाहिँ
सानो काठीले खोज्दा भइगयो त।
फुल के भन्छ उन्ने काम अरे।
मलाई चाहिँ के खुइलेको चाहिँ ढङ्ग।
सो अनि काम भनेको चाहिँ अब यस्तै हो होइन। नयाँ कुरो अर्को छ फेरि यता।
क्लास बार्नु त बारौँ ल, 50 चाहिँ दबाई न हेर, उसले त धेरै
मैदाको झोला यहीँ छ त माई, यति छ लाने भए।
खै ए हुन्छ न भयो।
छैन मैदै छैन, अनि मैदै सकेको नि।
अनि भन्नु नि भनेको भए त म छिम्क्याउने थिएँ।
यहाँ भाइ हाई भनिदेऊ, हाई भनिदेऊ। खै कालु भाइले त गऱ्यो, तैँले खै भनेको, अब त्यो गर्नुपर्छ एकैछिनमै। हाई भनिदेऊ भाइ, अझै मजाले गर्यो त भाइ। आज चाहिँ हामी फुपूसँग होइन, माला लाउँदैछौँ भन त।
आज चाहिँ फुलसँग माला लाउँदैछौँ।
सोनु
भन भाइ।
हे सुन गाउँ घर तराई सहर सुन।
मैले चाहिँ माला यति उनिसकेँ। अनि सो एकदम धेरै रमाइलो भइरहेछ। कस्तो दामी मौसम भयो क्या साथीहरू। यसले चाहिँ भात खाँदै रहेछ, मासु चाहिँ हेरौँ न कस्तो लागिरहेछ तिहार तँलाई।
एकदमै रमाइलो।
गाइस यो चाहिँ मेरो मन्टु प्लग बिग्रेछ होइन, अनि यो दुइटा के भन्छ यस्तो झिलझिले लाउनु भन्यो। लुक्स बोल्न हो कि दिदी त के बोल्नु यस्तो भन्नु।
के अहिले कुटे पो खान्छस् हौ।
अलिक राम्रो राम्रो चाहिँ बनाउन त।
यस्तो घुमाउनु होइन आमा, दैनिक देब्रे बस्छ
दाहिने बहिनी।
यस्तो होइन। 2 3
3 4 5 6 7
खोइ
भएन।
7 7 17।
अब भक्कु फेरि गम्मै बोकिने गरी
ठुप लगाइ
एक ठाउँ एउटा लगाऊ, एक ठाउँ एक ठाउँ पार्दै लानु त।
कस्तो टाटी बाङ्ग्रो लगाइदिएको हौ।
स्टार्ट भएको
स्टार्ट त गरे गरे।
उयो के भन्छ काँचो धागो छ
छ
खै मलाई देऊ न। यहाँ त राम्रो डेकोरेसन बनाएछ त।
ऊ आमालाई भन त,
भएन त, कलरै पुगेन त।
काकी काँचो धागो दिनु न।
रातो सिधा लगाए सिधा फेरि
मेरो दारा देख्यो होला नि।
लगाइदेऊ लगाइदेऊ
यस्तो गऱ्यो कति लामो भयो अनि
उयोलाई पुग्छ क्या
अरूलाई।
तिमीहरूलाई?
हामी त किन लगाउनु
छैन मलाई।
अहिले तैँले लगाइसक अनि हामी लगाउँछौँ, लगाइसक अनि हामी लगाउँछौँ होइन। मलाई त खानेकुरा भोक लागिसक्यो भएको नि।
अबे ओ।
के अरे यो फुल चाहिँ नहराइ यता घरमै लिएर आए।
अब यो त यही त फुकालेर राखिहाल्नुपर्छ
होइन अहिले देउसी खेल्न जाँदा लाउनु
होइन। अब यो त फुकालेर यहाँ राखिहाल्नुपर्छ। यसलाई यसो लगाइदिएको त भिडियोमा देखाउँछ
अनि पर हुन्छ त नि बिउ कति छ?
पर छ भने तर पनि अब होइन
खकुलो छ त कोटा कोटा।
चाहिँ भात खान आँटेको, किनकि मैले लगाइदिँदिनँ नि त, दिदीले लगाइदिन्छ। त्यही भएर म चाहिँ अब भात खाने, दिदीले चाहिँ अहिलेसम्म खान्छ। अनि फोटोसोटो खिच्यौँ। अब अहिलेसम्म खिच्नु खिच्नु त अनि म चाहिँ भात खानु लागेँ साथीहरू। कस्तो भोक लागेको छ क्या साथीहरू। म जहिले उता मौलामा हुँदाखेरि 8:30तिर त म कन्टिन्यू हामी त भात खाइसक्थ्यौँ। मामा भान्जे बोजूलाई त बिहानै पकाएर दिइहाल्थ्यौँ। अनि आज चाहिँ 9-10 बजिसक्यो, 9-10 होइन नि 11 कि 12 बजिसक्यो। म त भोक लागेर खाइदिएको। यहाँ फिल्म सुटिङ हुँदैछ साथीहरू, देख्न सक्नुहुन्छ।
भ्लगर आइहाल्यो फेरि एउटा।
राम्रो बनाउनु पर्यो नि त नि।
अझै
जाउँ न जाउँ, म फोटो खिचिदिन्छु।
देखिन्छ त। लुरी खै दाजुभाइकोमा दिनु।
यहाँ हामी गर्ने।
अब